सामान छ त हाम्रो सोच फेरि हो भिलेन अरे हो। टिका लगाइदिनु टिका पाक्दैछ प्राचीको लागि special. Morning Prachi baby, morning Pranamda.
Good morning.
प्रणमदाले चाहिँ ओछ्यान उठाइदिनु हुँदैछ। प्राची बेबीलाई चाहिँ भोक लाग्यो, इसी गरेर आएको। अन्त प्राची बेबीले चाहिँ यहाँ दुध र बिस्किट, आऊ नानु, ए दुध छ, बिस्किट कुन चाहिँ खोलिदिनु? यो दुइटामा कुन चाहिँ?
Biscuit.
छिटो न, ए लु त्यस्तै गर्छ जहिले पनि तिमी। आज कहाँ जाने भनिदेऊ न अन्त।
आज
नेपाल।
नेपाल।
गुड मर्निङ, नमस्ते सबैजनालाई। अनि आज चाहिँ हो होली। होलीमा चाहिँ आज दोकान खोल्दिनँ नि त हामी, खासमा चाहिँ खोल्थेँ तर आज चाहिँ हामी जाने हो कन्याम मन्दिर जानु भनेको आज। हेर्नुहोस् न वेदर पनि यस्तो फगीले ढस्सै भइरहेको छ होइन। म चाहिँ भर्खर उठेको, अन्त प्रणमदा चाहिँ यहाँ सानासिनी गरिदिनु हुँदैछ। अब हामी मुखसुख धोएर अलिकति हल्का फुल्का ब्रेकफास्टहरू खाएर चाहिँ हामी लाग्ने हो कन्यामतिर।
किन हुन्छ?
पहिला पनि गएको दुई टाइम त, योपालिसँग तिन टाइम हुन्छ। अनि भाउजू र चोचो जाने हो नि त खासमा, अन्त हामीलाई पनि जाउँ भनेर हामी पनि चम्किहालेको जानु। कन्याम चाहिँ कन्याम माथि जाने हो खास चाहिँ, हामी चाहिँ कन्याम पाथिभारा, सानो पाथिभारा जाने हो, त्यहाँ जाने हो। अन्त आज हामी त्यहाँको दर्शन गर्ने हो। अनि हामीलाई जो जसले हेर्नु हुँदैछ उहाँहरू सबै हामी सँगसँगै दर्शन गर्नुहोस् होला। पशुपति भएर कन्याम भएर चाहिँ हामी पाथिभारा जाने हो माताको दर्शन गर्नु आज। भइसक्यो हाम्रो नानी चाहिँ प्रणन्दा पनि यहाँ रेडी भइसक्नु भइसक्यो। चिया बिस्किटको मजा लिनुहुँदैछ प्रणन्दाले। अलिअलि घाम पनि लाग्नु थाल्यो लुगा फेर्दा नफेर्दा चाहिँ। अन्त हामी चाहिँ अब निक्लेको, रेडी भइसके, घाम पनि अलिअलि आउँदैछ। नानी यो पक्रा छोरी, प्राची बेबी लिनु, ल ल ल ट्याप ह्याप्पी भयो हिँड्नु। अब चाहिँ हामी निक्लेको। चोचो र भाउजू चाहिँ ऊ माथि आउनु भएको होला सायद।
हजुर।
ल अलिक छिटो हिँड न। प्राचु त आज ओइलिरहेको छ बिहानै, जाम रहेछ नि त आज। ऊ माथि कसो जाम थियो नि त आज फेरि यहाँ। छेरिङ भो।
माथि हेर्दा पुरा छोडिदिएछ।
अब चाहिँ हामी निक्लेको है माताको दर्शनतिर।
त्यो चाहिँ अलिअलि घाम लागेको छ है।
वेदरले अलिअलि साथ दिनु लाग्छ है छोरी।
हजुर।
ए सुकिया रोड सिक्किम दिन चाहिँ आज मजाले घाम लागिरहेको छ, भगवान् बेलुकासम्म यस्तै होस्। पक्का पुल पुग्यो हामी भन्दैछ प्राचीले।
पुक्यापुर।
पर कता छ अरे हौ, चिया खाँदैछ।
पुक्या।
ए हामी चाहिँ यहाँ आइपुग्यो। अन्त चोचो भाउजूहरू चाहिँ, हेलो चोचो, हेर्नु दुईजना लभ बर्ड्सहरू चाहिँ सेम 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 गगल्स चस्मा लगाइहालेर यी।
हेलो।
ए के आज त स्लिम ट्रिम छ त अन्त। खल्ला खल्ला हामी चाहिँ पुगिसक्यौँ यहाँ।
Don't Nepali.
तर यहाँ चाहिँ यस्तो वेदर चिसो भइरहेको छ।
Don't Nepali. Don't.
Don't Nepali, don't Nepali, don't Nepali. यहाँको वेदर चाहिँ यस्तो ठन्डा ठन्डा फगी लागिरहेको छ।
मलाई देखाउनु न।
बरु उता साइडतिर अलिकति घाम थियो, यहाँ त घामको नाम और निशान कुछ भी नहीं है भाइ। यहाँ से जाना परेगा। पशुपति चिसो छ होला यसो विचारमा है। यहाँ त यस्तो रहेछ, ठन्डा ठन्डा कुलकुल रहेछ यार। र भाउजू चाहिँ अब चाहिँ हामी सिमाना पुग्नु लागेछ।
नानीहरू भेटेर। ओके, यहाँ हामी चाहिँ अब प्रचुले चाहिँ म्यागी खान्छ अनि हामी चाहिँ खानुपर्छ आलु भुजा गरम गरम।
ल बस न त त्यहाँ।
यहाँ भाउजू घाम त टाउको नयो, तपाईँ नयो
होइन, हिजो नआएको म जिउ टाउको
घाममा बस्छ नि। गरम गरम हाम्रो आलु भुजा। अस्ति पनि त हामीले दिदीको दोकानमै त खाएको आलु भुजा। अनि ऊ यहाँ चाहिँ म्यागी पाक्दैछ प्रचुको लागि स्पेसल।
गरम गरम हुँदो रहेछ।
हामी चाहिँ आलु मिमी, प्रचुले चाहिँ उयो के अरे म्यागी खाएर पनि हामी चाहिँ सिमानाबाट निक्लेको अब पशुपतितिर। यहाँबाट हुन्छ हाम्रो पशुपतिको यात्रा सुरु। आशा गर्छु पशुपतिमा पनि यसरी नै घाम लागोस् भनेर। चिसोमा चाहिँ अलिकति लामो लामो यात्राहरू चाहिँ कक्रिन्छ, यसो घाम छ भने चाहिँ शीतल शीतल भएर जानु चाहिँ मजा आउँछ नि त। हामी चाहिँ भर्खर पशुपति पनि आइपुगेँ, पशुपति फाटकमा छौँ अहिले चाहिँ। अब माथि भान्सार काट्नु जान्छ प्रणम दा र चोचो चाहिँ। बिहानै के बदमास गर्दैछ हौ, के बदमास गर्दैछ हौ?
राख्ने हो
यता हेर प्रचु, के बदमास गरेको नानी?
सिक्किमबाट। कस्तो क्युट है,
के हाल्ने अरे त्यो चाहिँ? के के जति है?
के हाल्ने होला नि अब।
यो पेन्सिल यहाँनिर हाल्नु होला हौ।
पेन्सिल इरेजर हाल्ने।
यहाँ तल आइपुगेँ। अन्त यहाँ चाहिँ के काट्नुपर्छ अरे भाउजू?
Road tax.
Road tax चाहिँ यहाँ काट्नु पर्दो रहेछ। यहाँ रहेछ पार्किङ चाहिँ। घाम त मजाले लागेको छ आज। हामी निक्लेको भान्सार काटेर पनि यहाँ पनि फेरि रोड ट्याक्स काट्नु पर्दछ नि त, पर्मिट के अरे पर्मिट काट्नु पर्दो रहेछ। 150 रुपियाँ उपर, 150 रुपियाँ यहाँ, 300 रुपियाँ लाग्दो रहेछ यी बाइक लिएर आयो भने चाहिँ यहाँ। अब बाटोमा कहीँ काट्नुपर्छ कि सिधै सरासरी? अब चाहिँ अहिले आउँदा चाहिँ भान्सार मात्रै काट्नु पर्थ्यो त माथि 150 रुपियाँ। अन्त योपालि भान्सार काटेर पनि फेरि यहाँ रोड ट्याक्स काट्नु पर्दछ। अनि यहाँ पनि 150 रुपियाँ नै लाग्दो रहेछ काटेको। अनि बाइक लिएर आयो भने गाडी चाहिँ 800 कि कति लाग्छ अरे यताको नेपाली 800 500 रुपियाँ पर्दो रहेछ। अनि दुई जग्गा काट्नु पर्दो रहेछ। यी तपाईँहरू पनि कसरी बाइक लिएर यसो गरेर आउनु मन्दिर। कस्तो दामी दामी रहेछ हेर्नु न भाउजू, फ्लावर हेर्नु न।
हो
यहाँ हेर्नु कस्तो दामी भइरहेको रहेछ। वा
वाबी। हेर्नु।
ऊ पर डक पो छ त बेबी, डक डक DUCK duck पर्ख। आइसला देख्यो प्रचु डक, छेउमा जानु हुँदैन। हामी चाहिँ फर्स्ट चाहिँ नि यहाँ तलै पूजा गर्नुपर्छ गणेश मन्दिरमा। अन्त यहाँ सामानहरू किनेर त्यहाँ छोडिरहेको छु, भाउजूले पनि यो सबै किन्नु भएर। अन्त यहाँ गरिसकेर चाहिँ माथि जाने हो।
सबै गयो हेर वाटरमा,
के भन्नुभएको?
सबै गयो भनेको यहाँ पानीमा गयो।
यहाँ हेर्नु है Duck
duck duck duck duck.
कस्तो मजाको भइरहेको छ। अस्तिको पालि पनि पुरा थियो।
वेदर पनि दामी भइरहेको छ, चिप्लेको।
वेदरले चाहिँ नि हामीलाई पुरा साथ दियो आज है। भगवान्को दर्शन गर्नु आउँदा हिजोसम्म वेदर कस्तो भइरहेको थियो, तर आजको वेदर चाहिँ एकदम राम्रो भएर एकदम खुसी लागिरहेको छ।
बेबी जुनिन के दिने?
तर प्रणम दाको चाहिँ खुट्टा दुख्दैछ अलिअलि, आउँदा आउँदा अचानक जाति हुन्छ होला, दबाई खाइरहेको छ। प्रणम दा चाहिँ आउँदा आउँदा लङ्गरे लङ्गरे हिँड्ने भइहालेको छ होइन। प्रचुलाई बोक्नु चाहिँ आज छ नि आस्याङलाई, तर हिँड्नु सक्छ, पहिला त सानो थियो, अब त ठुलो भयो नि त। आस्याङलाई यता छ, आज त अलिक खाली नै रहेछ मन्दिर। तर प्रचु जुत्ता खोल्नुहोस् यहाँ, राख्नु न उहीँ जुत्ताको छेउमै
पानी यहीँ राखिदिन्छु ल बाहिर। सक्स लगाएको
महालक्ष्मी नमोस्तुते। प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य।
घुम्नु न,
पनि 100 रुपियाँको देऊ न।
दिन्छु।
कहाँ गाडिदिनु?
चोचो कहाँ जानुभयो?
सोचो भुलिसक्यो।
बच्चा अब भयो तिम्रो ल।
ए मुनि गाड्नुपर्ने रहेछ हौ बहिनी। आऊ प्रचु, उल्टा भयो यस्तो होइन, उल्टा भयो यताबाट हो।
म एकपल्ट
मामा उतापट्टि। अब डग खेल्नु जानुपर्छ।
भयो
भयो त हौ।
ए राधे खै देखाउनु नि, ए राधे राधे।
द हो कि घ हो?
उसकोमा क्लियर भइरहेको छ, तपाईँको पनि मिक्स उयो भएछ, कुचिएछ।
द हो कि घ हो?
यता हेर त बहिनी, मेरो पनि क्लियर
तपाईँकोमा पनि क्लियर छ?
मेरो
छ, उसको पनि क्लियर छ।
खै तपाईँकोमा पनि अलिकति धस रहेछ, तपाईँ र चोचोकोमा चाहिँ।
दुईजना चाहिँ पापी हो नि त।
अब त्यस्तो भन्नु हुँदैन अहिले, यो दुईजनाले चाहिँ अहिले दुईजनाले धुलाई भेट्छ अहिले।
दुईजनाले
के भएको?
हजुर होइन, आउँदा आउँदा उसको त्यो युरिक एसिड छ कि, त्यसले गर्दा। हुन्छ बस्नुहोस् ल बाजे।
हजुर।
हाँस पोखरी, यो जग्गाको नाम चाहिँ हाँस पोखरी हो है।
हाँस पोखरी मा यो त यो चढाउने आज तेन्जी फुटेको, आज तेन्जी फुटेको सामान माथि बेच्छ भन्छु दोकान यस्तो। ऊ माथि पुगिसकेछ तिनजना। प्राचु त झन् स्ट्रङ रहेछ हौ, कहाँ पुगेछ हौ प्राचु बेबी? तिनजना माथि पहुँच गया। झिल सामान छ त हाम्रो सोचो फेरि हो।
भिलेन भिलेन
भिलेन अरे हो, हिरोनी चाहिँ यहाँ छ, भिलेन चाहिँ यहाँ।
डन
हिरो चाहिँ खै अन्त?
हामी थाक्यो।
हिरो कता छ
कहाँ छ हिरो?
देखाइदिइहाल्यो। हिरो माथि छ अरे हौ। ल नानी अब पुग्नु लरी पठाउँछ पछाडि।
हिँड अब ऊ माथि चौतार।
हात पक्रेर हिँड्न न सक्छ।
झुकायो झुकायो।
बोक्नुमा आसङलाले बोक्छ नि।
हामी यहाँ बसी बसी फर्स्ट हुनुपर्छ। पर्ख न एकछिन, आसिङहरू ऊ यहाँ पर्खिन्छ।
हिँड न, तिमी त कस्तो स्ट्रङ छौ।
हामी बिस्तारै हिँडेर फर्स्ट हुनुपर्छ ल।
ए से पापा कि परी।
ऊ माथि आसिङहरू छ नि। ल
ल चट्टै हुन्छ अब आपाको खुट्टा दुखेको प्रचुलाई बोकेर, लक्ष्मीलाई बोकेर होइन नि? हेर प्रचु, प्रे गर्दै बस्छ न अन्त, प्रे गर्दै हिँड न अन्त, आपाको जाति हो भनेर।
यता मजाले बस्दो रहेछ ढालमा। आपा खुट्टा जाती होस् भनेर माथि पुगिन्जेल जाती होस्।
लु अब त बिस्तारै हिँडौँ ल, सर्टकट नआउँछु।
हुन्छ अब पुग्नु त आँट्यौँ।
ल
अब हामी चाहिँ पुग्नु आँट्यौँ। हिँडेको चाहिँ 10-15 मिनट भयो कि, अब हामी 10-5 मिनटमा चाहिँ पुग्छौँ। हप्तो खाइरहनु थाकेर।
सर्टकट चाहिँ आसिङको लागि मात्रै बनेको रहेछ।
सर्टकट हिँड्दा हिँड्दा है।
आसेङलाई त कहाँ पुगिसक्यो त तिमी आसेङलाई त हामीलाई छोडेर माथि पुगेर घन्टी बजाउँदै होला।
पुगिसक्यो र माथि।
नानी तिमी थाक्यौ?
पुरा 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 पुरा।
आमा थाक्ने मान्छे यस्तो हुन्छ?
ल बल्ल खल्ल हामी चाहिँ आइपुग्यौँ। Beware of monkey Prachu, beware of monkey अरे है, सावधान अरे, सावधान बिवेयर अफ मङ्की अरे। ल आसिङलाई त कता हराउनु भयो? प्रचु बेबी थाक्यो? हामी चाहिँ जुत्ताहरू सबै यहाँ राख्यौँ दिदीकोमा हो।
उयो साइडमा राख्नु न जुत्ताहरू
अन्त भित्र पस्नु आँटेको। लु जाउँ।
ऊ बाटो देखेँ, ऊ
ऊ पर छ त। आउनु भाइ यता।
देखेँ मैले।
अत्तालेर भाग्नु हुँदैन नानी ल।
अँ यहाँ कल छ कि, यहाँ हात धुनुहोस् त आनी र छोरी। ऊ कल छ नि त्यहीँ।
आमा दुख्यो आइ।
यसो भाउजू तपाईँको छेउमै ऊ यहाँ हौ।
भाइ धागो चाहिँ बिर्सेछु कि।
ए हुन्छ।
सम्झेर आएको नि।
ल हामी चाहिँ
यहाँ चाहिँ मङ्कीहरूको चाहिँ पुरा झन्डाले रहेछ। हामी चाहिँ भित्र पस्यौँ। सबसे ठुलो मन्दिर, हजुरहरूले पनि हामी सँगसँगै दर्शन गर्नुहोस् होला।
नानी त्यो एकछिन वेट।
फुल चढाउँ हामी, ढोकेर ढोकेर चढाउनुहोस्। एकै तालमा, एकै तालमा फुट्यो। ल एकै तालमा फुटाउनुपर्छ नि।
फुटेर
अँ एकै तालमा जोटले जोटले।
हौ त्यहाँ दिनु न जोडले
अँ लु त्यो पानी छर्किनुहोस् न वरिपरि, यसरी छर्किनु न।
यसो छर्किनु।
अँ अँ माता
यहाँ त माता रानीलाई
मम्मी वालको पानी खानु म पर्यो।
अँ अँ यहाँ भगवान्लाई भेट्नुहुन्छ माथि?
उठिदेखियो।
माथि त भेट्दैन हुन्छ, उ यहाँ चढाउनु न। प्रचु मङ्की आउँछ है। प्रचु ढोका उ यहाँ चाहिँ पर्छ नि त यतातिर पनि। प्रचु हो त्यहाँ छेउमा जाउँ न प्रमदासँगै नानीलाई हेल्प गर्नु।
ते सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते। बालाग्रह विभूतानां बालानां शान्तिकारकं संघातवेदितं उत्तमं दुर्वृत्त नमसेषां हानिकरं परं रक्षो भूतपिशाचानां पठनादेव नाशनं
हात जोड्नुपर्छ नानी, ढोका छिकर
यहाँ नि फुल लगाइदिनु।
द्वादशी सानवंशतुष्ट हृष्टातु कामान् सकलान् इष्टान् त्वमास।
आउनु न।
ल अब चाहिँ हामी दर्शन पनि गरिसकेर निक्लेको, अनि दिन पनि राम्रो भयो, दर्शन पनि एकदम राम्रो भयो, सोचेको भन्दा पनि धेरै राम्रो है। वेदरले पनि साथ दियो।
त्यस्तो भिड थिएन नि त है, मजाको खाली।
खासमा चाहिँ भाउजूहरू आउने हो कि, अनि भाउजूले जाउँ भने चाहिँ हामी सँगसँगै जुरेछौँ आउने चाहिँ।
हो त्यसै जुरिन्छ।
अब प्लानहरू चाहिँ केही थिएन, हामी अचानक आएको र पनि कति खुसी लाग्यो मन है। अन्त हजुरहरू जतिजनाले हेर्नुहुँदैछ हजुरहरूको पनि सबै यो भिडियो हेरेर तपाईँहरूले पनि पूजा गर्नुहोस्, हजुरहरूको पनि सबैको मनोकामना पुरा होस्, दुख बिमार रोग कष्ट सबै जाओस् है, चित्तको मनोकामनाहरू पुरा होस्।
म चाहिँ आउनेवालै थिएँ।
अनि अब चाहिँ हामी निक्लेको, प्रचु बेबी र आसिङलाई चाहिँ पर दुईजना चाहिँ हिँडिहाल्यो। यहाँ भाइहरूले चटपटी बनाउँदैछ, भाइ चटपटी बनाइदिउ न चारवटा ल, चारवटा चटपटी पिरो पिरो यहाँ आएको बेलामा खानुपर्छ। भाइ र बहिनीले बनाउँदैछ, मिठो बनाइदियो त भाइ, एकदम चटक मटक परेको। ए बगी बनायो त भाइले त अन्त। मैले के भनेको थिएँ, हाम्रो आयो सुक्खा सुक्खा झालमुरी। प्रचु बेबी चाहिँ यहाँ खेल्नु थाल्यो, साथी पनि भेटाइहाल्यो, अनि यहाँ खेल्दैछ। त्यतिन्जेल चाहिँ हाम्रो यहाँ रेडी हुँदैछ झालमुरी। यो दुईवटा गिलो झालमुरी र दुईवटा सुक्खा झालमुरी चाहिँ हामी टेस्ट गर्नेवाला छु भाइको हातबाट। सधैँ चाहिँ यहाँ भाइको बहिनीहरू बस्थ्यो अरे, आज छैन रहेछ, अनि भाइले बनाइदिँदैछ सुक्खा झालमुरी। यहाँ झालमुरीको मजा लिँदैछ ड्राई। यहाँ मेरो चाहिँ बनिँदैछ गिलोवाला। लु प्रचु खाउ त, बसेर पलाइटीमा बसेर खाउ नानी मजाले। ए स्पुन, टेक यो स्पुन, आफै खाउ ल। वाटर। प्रचु बेबीले झालमुरी खाँदैछ। यता हेर्दा न कस्तो रहेछ नानी। ए खै अझै एउटा। आमामा यसको त कलर चाहिँ दामी है, तर चाख्नु त चोचो कस्तो रहेछ, के छ लगा। अब आयो मेरो।
यस्तो उयो चाहिँ कहाँ बनाउँछ भन्नु त सुनागाम स्टेसनको अपोजिटमा एकजना आन्टी छ कि।
हजुर Thank you, लिनुहोस् त भाइ। त्यो जोड्नु कि कति थप्नुपर्छ भन्नुहोस् ल। मेरो चाहिँ यहाँ हेरिहाल्नुहोस् कलर। वा चोचो कुन चाहिँ मन पऱ्यो? सुक्खा चाख्नु।
कस्तो रहेछ?
सुकै मन पऱ्यो, मिठो छ।
कस्तो रहेछ?
ओके रामी। भाउजूलाई कस्तो लाग्यो?
प्रचुको अर्कै छ। प्रचुले त भात खुवाइ गर्दैछ नि।
आमा दामी बसेर उता।
भाउजूको गिल्लो, चोचोको फेरि सुक्खा। मेरो पनि त्यस्तै हो।
त्यो सुक्खा मन पऱ्यो।
मिठो। अब चाहिँ हामी निक्लेको, चटपटी खाएर मजा आयो। बेसी यस्तो एनर्जेटिक भइरहेको छु, आउँदा पनि हिँड्दै आएको, एकछिन मात्रै बोक्नु पर्यो। अन्त अहिले पनि
कुद्नु भन्दैछ।
हामी दर्शन गएर पनि आएर चाहिँ यहाँ चौतारामा बसिरहेको छौँ। अन्त हामी चाहिँ अब भोक लाग्यो हो, अन्त हामी सोच्दैछौँ खाना कहाँ खानु भनेर चाहिँ दिमागलाई जोड लाउँदैछु भेज खाना खानुको लागि। अन्त यस्तो बस्दा बस्दा चाहिँ सोच्दैछु अब कता जानुपर्ने हो। अन्त प्रचु बेबी चाहिँ ऊ तल डक हेर्नु जाँदैछ, ऊ चाहिँ खेल्नु एक्लो। ल अब चाहिँ हामी खाना खानु जाने हो सधैँको ठाउँ परनिर। नानी यताबाट आउनुपर्छ नानी, यही बाटो।
यहाँ है
यहाँ लु आएको हामी चाहिँ खाना खानु, उहाँ राख्दा हुन्छ होला त। आयो हाम्रो गरम गरम खाना,
गरम गरम खाना खाए, गरम गरम खाना
मम्मी त फेरि पुरा जाने।
प्योर भेज। यहाँ चाहिँ छ गुन्द्रुकको अचार, अनि किनामा, पापड, दाल, आलु, साग, अनि यो के हो, मुला होला।
सालेड।
हामी चाहिँ खाना खाएर पनि यहाँ खाएर पनि अब चाहिँ निक्लेको। यहाँ भगो रहेछ टोक्छ है। हामी चाहिँ बाटोमा नरोकिकन सरासरी आउँदा यहाँ पशुपति आइपुग्यो फाटक। अलिअलि सौदा थियो, सौदा पनि गरिसकेँ। अनि प्रचुलाई चाहिँ भोक लागेको भएर अनि यहाँभित्र हामी प्रचुलाई चाहिँ चाउमिन अनि हामी चाहिँ कफी खाने हो। हेलमेट लिएर आउँदैछु ल एकछिन, हेलमेट त बाहिर पो रहेछ, हराउँदैन ल हेलमेट। प्रणम दा र चोफिन्छ चाहिँ तल वासरुम गइरहनु भएको छ नि त, राम्रै भएछ है।
प्राची बेबी चाहिँ के खान्छ अरे नानु बाबा? चाउमिन। ए उसले चाहिँ खट्टु खाँदैछ। तातो लगाएको राम्रो भएछ। तपाईँ र ऊ प्राचुको सेम सेम छ, फरवाला बाहिरको कलर मात्रै डिफ्रेन्ट। कलर लागिरहेको छ। चाहिँ यहाँ आइरहेको छु। आपाले चाहिँ अब यहाँ हामीलाई के टिपिदिनुहुन्छ प्राचु? प्राचु र मेरो लागि चाहिँ नि गुराँसको फुल टिपिदिनुहुन्छ अरे।
फ्लावर।
यहाँ गुराँसको फुल पनि माया लाग्दो बोटको त्यहाँ रोकी पठाएछ।
भनेको
अन्त फेरि चर्च सक्छ के अहिले फेरि
नरम माटो रहेछ फेरि यहाँको।
मलिलो। अघि उपर झ्याप झ्याप हुने जग्गामा चाहिँ टिप्दैन,
कसरी टिप्नु त्यहाँनिर?
यहाँ चाहिँ कसरी टिप्छ अब? सक्नुहुन्छ?
माथि मात्रै फलेको छ नि त हौ।
र यस्तो अप्ठ्यारोमा पनि टिपिदिनु भयो प्राचु बेबीको लागि।
उयो पनि थियो त।
हुन्छ त्यति भए पनि धुनुपर्छ घर लगेर अन्त राख्नुपर्छ। बेर पनि त छोटो भयो। ल न प्राचु बेबी माथि आउनुहुन्छ आप्पा पहिला। ल
त्यो बिग वान चाहियो मलाई।
सबै तिम्रै हो।
Thank you आपा।
Thank you भन्नुहोस् हौ।
Welcome मेरो छोरी।
ल उयो गर न ज्याकेट, ढिलो भइसक्यो।